ल ठुलो ढुङ्गाको पनि सिनभरमै व्यवस्था होला जस्तो छ त। ल यसरी चाहिँ पल्टाउँदै हुनुहुन्छ उहाँहरूले।
निकाल्ने काम हुँदैछ। ओहो,
ल
आज रुखको पनि व्यवस्था भयो, यो ढुङ्गाको पनि व्यवस्था भयो।
ल निकै ठुल्ठुलो काम भइरहेछ यतिखेर चाहिँ।
आयो आयो, अब छुट्दैछ।
ल ल ल ल
आयो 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 आयो, अब आयो।
छोड्नु है, छोड्नु है,
तपाईँ उता भाग्ने है।
आउँदिन आउँदिन आउँदिन।
झरो झरो, ठाउँ छोडिसकेको छ।
पल्टाउने काम। हो त्यहाँनिर।
हो धर धर धर, राम्रो भागौँ है, भागौँ भागौँ। ल तागत,
अद्भुत शक्ति पसेको छ क्या जिउमा।
ल ल
अब यहाँ कहाँ यो मेरो
झर।
आज भेटिएन।
ठुलो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरूले।
ढुङ्गा झरे है, ढुङ्गा आउँछ है, ढुङ्गा छोड है।
के पञ्चरो भेट्यो?
पञ्चर बिहान आउँदा थिएन, कसले लगेछ?
जोड गरौँ, लडाइँ पठाउने कि डिलमा अडाउने?
हाँ, काम दाता नहीं धान।
रोक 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 रोक।
तुम तो झट्ट झट्ट हो।
ए
लास्टमा यहाँ रहेछ भने ए रमाइलो लाग्यो। भोलि यस्तो हेर्दा भोलि चाहिँ फिनिसिङै हुन्छ जस्तो लाग्दैछ।
ल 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 ल, यस्तो छ, यस्तो छ, यस्तो छ। ल यसरी चाहिँ ढालिसक्नुभयो हाम्रो श्रमदाताज्यूहरूले भने माथि हाम्रो इन्जिनियर हुनुहुन्छ नम्बर सर। यसरी काम चलिरहेछ धमाधम। तपाईँहरूलाई अपडेट गराउन चाहन्छु म। निकै खनिसक्यौँ हामीले, उतातिरदेखि खन्दै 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 यहाँपरतिर पुर्याइसक्यौँ। हेर्नुहोस् है, मेन पावर अलिक पुगेन है। जोड गरौँ, जोड गरौँ।
त्यहाँ टुप्पोमा नलाग्ने भन्यो नि मैले।
यो यता
टुप्पोमा लाग्यो भनेपछि त्यो
यसलाई चाहिँ काट्नु, यसलाई चाहिँ पल्टेर
यो गयो भने
काट्नुपर्छ। अनि यसले डिस्टर्ब गर्छ त्यहाँ।
यसलाई चाहिँ काट्नु।
यसलाई यहाँ काटिदिन्छ।
यहाँबाट घुमाइदिए आफै घुमिहाल्छ।
होइन, त्यसले रोक्छ नि।
हजुर, अगाडि मिस्टी खान्थ्यो उतादेखि त्यो टुप्पोमा खेल्यो भनेपछि।
ल है, यसरी काठा दुम्लिङमा काम भइरहेछ धमाधम श्रमदान पुलको लागि। दियो दियो। आमामा गोली आउँछ त हौ।
आँखा फुटाउँछ कि।
यो पुल लाग्दैछ भनेर हामीले खुसीले काम गरिरहेको छु।
जोस छ नि, जोस, जोसमा एकदम जोस छ, यो युवाहरूको जोस।
जोसमा
अरू नेता आएर गाउँमा ढालेको थियो भन्नुहुन्थ्यो, उहाँले चाहिँ यहाँ काम सिकाएर जानुभयो।
जोस, ल जोस, जोस छ युवाहरूको।
त्यो खोल्चो गर्नेहरूको भाटा चाहिँ यहाँ हान्नुपर्छ के, भाटा हान्नुपर्छ।
ल घुमाउनु घुमाउनु यस्तो।
यता ल्याउने अनि त्यो गर्ने।
ल
ल धन्यवाद।
ल दाम्स, ल जोड गरौँ, जोड गरौँ, जोड गरौँ।
माथि गल्ने या माटो घुमाउने,
यसो घुमाएर यता सड्काउनु पर्छ।
अब उता घुमाउने, उता
माथि बढी पेल्नु पर्छ।
यहाँ नपेल्ने, अब तल नपेल्ने है, तल नपेल्ने।
जोड गरौँ, जोड गरौँ। श्रमको पावर देखाउँ है सरहरू। ल
जय माटो।
ल ल ल, फेरि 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 यो ठाउँमा उता गए त पुग्यो नि, यहाँसम्म मात्र।
यसले बरु अब त्यता खेलौँ, त्यो त्यही
यहाँ गल्ले अडाम,
यहाँ यहीँ मात्रसम्म मात्र चाहिँ के हामीले उता
ठुलो रहेछ है रुख चाहिँ।
ल ल ल, ए डबरजी यता हेर्नु न, डबरजी यता यो रुख यहाँसम्म पुर्याउँदा हुन्छ,
के गेड दिनु न,
हटाउनु पर्छ होला यसलाई।
उतै लडाइदिउँ न,
हो लडेर त तनाव भयो त।
गेड पालो मिलेर गरौँ।
गिडेर गिडेर पल्टाइदिउँ, गिडेर होइन, गिडेर गिडेर।
यो गिडिन्छ त।
मथुरा हो, मथुरा।
जय माटो गरौँ, दौड गरौँ।
पारिसकेको
अब चाहिँ साथी यताबाट लैजाउँ।
यिनीहरू सब ढलाउनुपर्छ।
निकै टुप्पा चाहिँ सरो त फेरि।
ए बलदेव खाउँ गाँद्रो गद्दरी नि। ओहो
ल यसरी धमाधम काम भइरहेछ। तल हाम्रो श्रमदाताहरूले चाहिँ मुढा पल्टाइरहनु भएको छ। न यहाँ त हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ यहाँनिर। छिरो उँधो छिरो त्यति भयो। डिलमै पुग्यो अब त।
ल।
ल हल्का छ अब रत्तिभर। ए छोडो छोडो।
ल ल, यतिखेर श्रमदाताज्यूहरू चाहिँ एकजुटका साथ मुढो पल्टाएर डिलमा पुर्याइसक्नु भएको छ।
साथीभाइहरू आऊ। ल है ल ल, त्यहाँ त्यस्तो नतानेर ल ल ल, तल हल्का तल धक्का मार्ने जस्तो। ए ल ल ल ल।
एक बल्ड्याङ जोड गरौँ त, एक बल्ड्याङमा झर्छ अब।
1 2 3।
हो झरो, अब त पुग्छ होला त्यतिले। ल भयो।
माटो फाल्नु रोकेर अब।
हामीसँग हुनुहुन्छ इन्जिनियर साहब हुनुहुन्छ डम्बर सर, नमस्कार हजुर।
नमस्कार नमस्कार।
यो अब हामीले यहाँ अहिले खन्दैछौँ, के कति कति मिटर कसरी खन्ने, कता कता खन्ने हो सर, अलिकति जानकारी गराइदिनुहोस् न।
यो मुनिको त यही नै लेभल हो।
यही लेभल हो यो चाहिँ?
अनि ऊ त्यो रातो किल्ला छ, त्यो सेन्टर मार्कदेखि चाहिँ 10 मिटर यता हो।
हजुर हजुर, त्यो 10 मिटर माथि, माथि त्यो काठसम्म भयो, त्यो रातो लाउनु भएको।
ऊ त्यो रातो छ नि, त्यो त सेन्टर लाइनै हो, त्यसको सेन्टर लाइन त्यहाँदेखि 1.7 जानुपर्छ क्या।
अझै उता पनि हामी खन्छौँ यो डाँडा?
उहाँ बसेको छ नि, उहाँको त्यो ढुङ्गा नै हाफ फुटाउनुपर्छ, तर त्यो पुरै निकाल्नुपर्छ।
हजुर माथि। ए यो निकै।
त्यो भयो। अनि फाउन्डेसन त्यसको लागि चाहिँ यो ऊ हो, अनि त्यसको लागि चाहिँ रेडी भयो।
हजुर हजुर
अनि रेडी भइसके पछाडि यहाँ डेडमेन बस्छ।
हजुर,
यहाँ डेडमेन भनेर लट्ठा तन्काएर बनाउने एक एन्कर डेडमेन भन्छ क्या।
तन्काउने। हजुर
अनि त्यही हो, त्यहाँ चाहिँ टावरको लागि यो उता पारी र वारीको ठिक्क सेन्टर एलाइनमेन्ट हेरेर चाहिँ यहाँ एउटा फाउन्डेसन बनाउनु पर्छ टावरको लागि।
हजुर, ए हजुर
लट्ठा चाहिँ त्यो यस्तो यहाँ टावर बनाऊ दुईवटा, अनि लट्ठा चाहिँ यस्तरी यस्तो एङ्कर बनाएर ल्याउनु पर्छ कि।
हजुर,
अनि मान्छे हिँड्ने चाहिँ यो दुलोबाट हुन्छ।
ए बिचबाट। अनि चाहिँ
त्यसलाई चाहिँ तलको मेन केबल भयो दुईवटा, 26-26 एमएम डाएको जम्मा चारवटा, माथिको नि 26कै हुन्छ, ह्यान्ड्रेल केबल भन्छ त्यसलाई, त्यो नि 26कै हुन्छ।
यहाँदेखि सट्ट पारे कति मिटर पो भन्नुभयो हजुरले अस्ति?
अस्ति हामीले टार्गेट गर्दा 65 मिटरको हो स्पान चाहिँ, टावर टु टावर फाउन्डेसनको।
65। हजुर,
अब यो अब फेरि एकचोटि हेर्नुपर्छ, त्यसले गर्दा 1 मिटर यता यता सर्नु सक्छ।
ए 1 मिटर दायाँ बायाँ।
त्यो चाहिँ यहाँको फेरि पहिला त हामीले सर्वे गर्दा बाहिरको आउटर सर्फेस मात्रै हेरेको थियौँ नि त।
हजुर हजुर
अब फेरि यहाँ चाहिँ कस्तो छ यहाँको भूगोल हेर्नु पर्यो, जियोलोजी स्ट्रक्चर र जियोमोर्फोलोजी भन्छ, यहाँको बनावट के छ यसको सट्टै लोकालिटीमा, त्यो हेरेर चाहिँ हामीले फेरि यता र पनि सर्नु सक्छ, उता नि सर्नु सक्छ, त्यस्तो छ।
हजुर, ए
त्यसले गर्दाखेरि थोरै 1 मिटर 2 मिटर बढ्न सक्छ, तर त्यो स्पान चाहिँ फेरि उताको यता नि आउनु सक्छ, यता नि आउनु सक्छ। त्यसले चाहिँ फेरि फाइनल मेजरमेन्ट र लेआउट गर्नुपर्छ क्या।
यो पहिलेको चाहिँ अब फाइनल्ली यो चाहिँ गर्नु पर्यो होइन,
अब त्यस्तो कुनै घर बनाउँदाखेरि पहिला घर बनाउँछु भनेर सम्याइन्छ नि त, सम्याएपछि मैले यहाँ घर बनाउँछु, टोइलेट यहाँ बनाउँछु भन्ने आयो नि त।
जग सखार्ने। हजुर हजुर, अह अँ डिजाइन हो हो, हजुर
अहिलेको हाम्रो स्लोप ग्राउन्ड त यस्तो छ, यसलाई चाहिँ जग्गा निकाल्नको लागि त यो सम्याएर निकाल्नु पर्ने हुन्छ नि त जमिन त, किनभने पृथ्वी त गोलो छ, गोलो हुँदा एक्सेलेरेसन ड्यु टु ग्राभिटी त ठ्याक्क सेन्टरमा हुनु पऱ्यो नि त, पृथ्वीले सेन्टरमा जान्छ।
हो, अह
त्यसको आधारमा चाहिँ यो डेडमेन बनाउने हो क्या।
ए
ग्राभिटी डेडमेन बनाउने भन्दा पनि हुन्छ यो चाहिँ हो।
ए
त्यो नै हो बनाउने चाहिँ, यसले नै अड्काउने हो क्या खास चाहिँ।
ए मेन समय लाग्ने यसलाई।
वारी र पारीको स्पानको टोटल लोड, लाइभ लोड अनि यसको आफ्नो सेल्फ वेट भन्छ क्या, त्यसरी गर्नुपर्छ।
हजुर। लगभग यो निकै टाइम लाग्ला जस्तो छ। यो एक दुई हप्तामा यो तयार हुन्छ यो खालको
होइन, 2-3 दिनमा यो यही मान्छे रफ्तार हो भने त सकिहालिन्छ यो। अनि पारीपट्टिको अलिकति पारी पो अलिक टाइम लाग्छ होला, पारीको ऱ्याप्चर फक भन्छ त्यो।
पारिपट्टि। हजुर,
त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति यो खालको ढुङ्गा आयो भने चाहिँ अलिक गाह्रो हुन्छ भन्ने, बाहिरको आउटर सर्फेसको हिसाबले है त्यो चाहिँ।
यो ठुलो ढुङ्गा जस्तो।
यहाँ कमलो माटो छ भने अलिक पर हार्ड छ भन्ने हुन्छ, फ्र्याक्चर रक टाइपको छ भन्छ क्या त्यहाँ चाहिँ।
ए हो।
तर त्यो नहुनु नि सक्छ, तर आउनु नि सक्छ कि त्यो प्रोबेबिलिटीको कुरोहरू भयो चाहिँ त्यो चाहिँ
ए तर यो गरिसकेपछि त छिटै पो पुल बन्छ जस्तो देखिन्छ नि होइन?
होइन। त्यो बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ, तर अब यहाँ डेडमेन बनाएपछि त अनि सुक्नु पऱ्यो नि त, सेटिङ हुनु पऱ्यो, 20-22 दिन सुकाउनु पऱ्यो।
कति 20-22 दिन सुकाउनु पर्यो। त्यो सुकाउने टाइममा चाहिँ हामी के गर्छौँ होला भन्ने श्रमदाताहरू के गर्नुहुन्छ भन्ने पनि होला नि।
यहाँ बाटो बनाउनु पर्ने छ त्यत्रो, यहाँ बस्ने चौतारी बनाउनु पर्ने छ, ढुङ्गा चिनाइ गर्नुपर्ने छ, धेरै छ नि काम।
ए
तलबाट सामान ल्याउनु पर्ने छ,
श्रमदाताहरूलाई कामको खाँचो छैन।
यहाँ नपुगेर भइरहन्छ।
यो त पर्दैन नि दमजी,
ल
पर्दैन पर्दैन पर्दैन।
पर्ने हामीले यो होइन।
ल धन्यवाद छ सर जानकारी गराउनु।
अब
हुन्छ हुन्छ हजुर, ल ल।
हस् हुन्छ। ल यस्तो रहेछ यहाँको चाहिँ।